चाहिँ त्यो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको मान्छे हो सुशीला कार्की। उहाँ चाहिँ भारतको लगइनबाट चाहिँ प्रधानमन्त्री हुन खोज्नु भएको छ। त्यो बाहिरको दलालहरूले गर्दा राजनीतिमा आएको मान्छे हो। सामाजिक सञ्जालमा आएर त्यो दिनको दिनमा भएको त्यो भन्ने एउटा सामाजिक सञ्जालमा फ्याक आइडी बनाएर फ्याक आइडीबाट विभिन्न किसिमका कुराहरू आएर भोटिङ सिस्टम आएर त्यो बुढेसकालको अब के अरे त्यो हामीले हटाएर फालेको सत्तालाई नै फेरि पुनर्जागरण गर्न खोजिरहेको छ यो।
मेरा बाउ काङ्ग्रेस हुन् नि, एक नम्बरका काङ्ग्रेस हुन्। अस्ति फेरि मलाई फेरि ओलीजीले गाली गर्नुभयो, मार्सँग कहाँ गाली गरेँ मैले? न्यायालयमा त त्यो मेरो गाउँमा भर्खर अहिले अस्ति पास गरे कि एउटी केटी थिए, वकालत गरेको थिए, ल्याइदिए हुन्छ नि भन्छ सर्वोच्चमा। त्यो नेतालाई थाहा छैन। गिर्जा बाबु जस्तोले त फोन गरेको, अनि मनमोहन अधिकारीले लेखेका चिठी त हामीले कति पढ्यौँ कति पढ्यौँ।
उद्देश्य मन्त्री प्रधानमन्त्री के हो ठ्याक्कै भन्नुहोस्। सांसद भएर त अब हुँदैन भन्नुभयो, सांसद भएर त अब हुँदैन भन्नुभयो।
भनेको एउटा सामान्य स्थानीय तहको मेयर हुन्, उनको विषयमा खासै टिकट पनि गर्नु आवश्यक छैन।
तर उनले त पत्याए नि, तपाईँप्रति विश्वास छ भनेका छन्।
उनको कुरा हो। अब बालेन शाहले कसैलाई पत्याउँछन्, तस्करहरूलाई एउटा चाहिँ देशमा लुटतन्त्र मचाएर मान्छेलाई उनले पत्याउँछन् भने हाम्रो भन्नु केही पनि छैन।